नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, अहिलेको समयमा सवारी साधन अति आवश्यक छ, तर यो अति आवश्यक भइकन पनि नेपालमा अति नै महँगो छ। धेरैले भन्ने गर्छन् भन्सार दर बढी भएकै कारण मूल्य बढी परेको हो, तर वास्तविकता योभन्दा ठिक विपरीत पाइएको छ। पछिल्लो समय विभिन्न ब्रान्डका गाडीहरू बेच्ने नेपालका आधिकारिक विक्रेताहरूको खाता खोलेर हेर्दा पत्ता लाग्यो कि भन्सार दरले नभई गाडीहरूमा अत्यधिक मूल्य लिएर उपभोक्ताहरूको ढाड सेक्ने गरेको तथ्य रहेछ। यो प्रमाणस्वरूप प्रस्तुत छ हुन्डाईको नेपालका लागि आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल प्रालीको, जसले कम्तीमा 6.5 लाख भन्दा बढी ठगेर उपभोक्ताहरूमाथि ब्रह्मलुट मचाइरहेको छ। अब यो हेर्नुहोस्।
नेपालको अटोमोबाइल क्षेत्रमा सरकारले खासै ध्यान नदिँदा आम उपभोक्ताहरू ठगिएका ठगिएै छन्। सरकारी व्यवस्थाको फाइदा उठाउँदै आएको अन्तर्राष्ट्रिय अटोमोबाइल्स ब्रान्ड हुन्डाईको नेपालका लागि आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टलले एउटै गाडीमा 53% सम्म बढी मूल्य लिएर उपभोक्ताको ढाड सेकाउँदै आएको छ। कानुनलाई समेत बेवास्ता गर्दै लुट मचाएको विक्रेताले उपभोक्ता ठग्दा सम्बन्धित निकाय भने मौन देखिनु लज्जाको विषय बनेको छ। अन्तर्राष्ट्रिय अटोमोबाइल्स ब्रान्ड हुन्डाईको नेपालका लागि थापाथली स्थित आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल प्रालीले इओन इरा गाडीको बिक्रीमा 53%, ग्रान्ड i10 गाडीमा 43%, i20 गाडीमा 34% र क्रेटा MX plus गाडीमा 26% सम्म बढी मूल्य लिएको भेटिएको छ। नेपाली बजारमा निकै रुचाइएको इओन गाडीको विक्रेता कम्पनी लक्ष्मी इन्टरकन्टिनेन्टलले कुल मूल्य 12,44,000 रुपियाँ रहेको छ, तर लक्ष्मी इन्टरकन्टिनेन्टल प्रालीले गाडी 18,96,000 रुपियाँमा बेच्ने गरेको पाइएको हो। प्रत्येक गाडीमा कम्तीमा 6,43,000 भन्दा बढी नाफा लिएर बिक्री गरिरहेको तथ्यले आम उपभोक्तालाई नराम्रोसँग झस्काएको छ।
हुन्डाईकै भनौँ, कुनै गाडी उहाँहरूले टोटल बिल बिजकमा 12 लाख रुपियाँ पर्छ, 12 लाख रुपियाँमा बिल बिजक कम्प्लिट हुन्छ ओभरहेड कस्ट सहित भने उहाँहरूले के छ भने 18 लाख रुपियाँको बिलिङ गर्नुभएको छ। त्यो बिचको 6 लाख रुपियाँको डिफ्रेन्स के हो त? के लिनु भएको छ 6 लाख रुपियाँ? नाफा हो कि बाँची उहाँहरूको कुनै थप दायित्व हो कि, त्यो कुरो उहाँहरूले खुलाउनु भएको छैन।
लक्ष्मी इन्टरकन्टिनेन्टलले 18,87,000 मूल्य पर्ने ग्रान्ड i10 गाडीलाई 26,86,000मा बिक्री गरेको छ। यस्तै 28,34,000 मूल्य पर्ने हुन्डाई i20 गाडीलाई 37,96,000मा बिक्री गर्दै आएको छ भने 41,67,000 पर्ने क्रेटा MX plus गाडीलाई 52,56,000मा बिक्री गर्दै आइरहेको छ। यो उपभोक्तामाथि गरिएको ब्रह्मलुटको वास्तविक तथ्य हो। केही चालकहरूले हामीसँग गुनासो गर्दै लक्ष्मी इन्टरकन्टिनेन्टलले आफूलाई ब्रह्मलुट गरेको बताएका छन्।
इन्डियामा यो गाडी हुन त मैले सुनेअनुसार 6 लाख पाइन्छ भन्छन् होइन। यो गाडी यहाँ चाहिँ किनभने 250% भन्सार जोड्दाखेरि महँगो भयो भन्ने लाग्छ मलाई, भन्सार धेरै भयो। तर भूकम्प पीडित ट्याक्सी भन्छन्, म यो भन्न चाहिँ होइन, नम्बर चाहिँ भूकम्प पीडित हो। तर गाडी दिँदा चाहिँ तपाईँको कम्पनीले छुट छैन क्या, जति छ त्यो रेटमै अब जति तिर्नुपर्ने पैसा तिर्नै पर्छ। गाडीको मूल्य कम गर्न तपाईँको सरकारले अब मेन त भन्सारै छुट गर्नुपऱ्यो। अब सहुलियत रूपमा अब काम गरिदियो भने अब भन्सार चाहिँ तपाईँको लगभग 100% 150% गरिदियो भने ठिकै जस्तो लाग्छ मलाई। भन्सार धेरै भयो, महँगो चाहिँ धेरै भयो, महँगो भयो। कमाइ त अब ब्याज खाँदा ठिक हो, पैसा हुँदा त होइन। अब सिप हुने मान्छे अर्का काम गर्नुभन्दा अलिक गरौँ कि भनेर हो। चित्तबुद्धो त अहिले ट्याक्सीमा अलि गाह्रै छ, गाडी धेरै छ, पहिला जति छैन। त्यस्तै हो, दिनमा 1500 जति पर्छ।
वास्तविक मूल्यमा 20% भन्दा बढी रकम जोडेर सामान बिक्री गरिनु भनेको कानुन अनुसार कालोबजारी गर्नु हो। तर लक्ष्मी इन्टरकन्टिनेन्टलले यसरी ब्रह्मलुट मचाएको वर्षौं वर्ष भइसक्यो, तर भर्खरै मात्र लक्ष्मी इन्टरकन्टिनेन्टलबारे अनुसन्धान सुरु भएको छ। अनुगमनका क्रममा सवारी विक्रेता केही कम्पनीहरूले अस्वाभाविक रूपमा विभिन्न शीर्षकमा ग्राहकबाट मूल्य असुल्ने गरेको भन्दै आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले कारबाहीको प्रक्रिया अगाडि बढाउने तयारी गरेको विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बताए।
भन्सार शुल्क, प्रशासनिक खर्चदेखि अन्य अतिरिक्त खर्चलाई उपभोक्ता मूल्यमा जोडेको भन्दै विभागले लक्ष्मी इन्टरकन्टिनेन्टल विरुद्ध ठगी मुद्दा चलाउने तयारी गरेको छ।
जुन हाम्रा बिल बीजकहरू हुन्, ओभरहेड कस्ट कटाएर अलिक बढी नै नाफा राखेको हुनाले केही विषयमा बुझ्नुपर्ने भएको हुनाले हामीले यो फाइल पठाएका छैनौँ अहिले। र अब त्यो हामी अन्य गाडीहरूको सँगसँगै यो फाइललाई पनि हामी चाहिँ कारबाहीका लागि पठाउँछौँ। अब
यसले चाहिँ कति बढी एमाउन्ट राखेको छ?
होइन, यस्तो छ क्या, अब अहिले यहाँ कस्तो देखिएको छ भने नेपालका अटोमोबाइल्सहरूको जुन ट्रेन्ड बिक्री गर्ने सेल्स ट्रेन्ड कस्तो देखिएको छ भने एकै प्रकारको देखिएको छ, चाहे हुन्डाईको होस्, चाहे फोर्डको होस्, चाहे रेनोल्डको होस्, चाहे तपाईँको अल्टोको होस्, चाहे अग्निको होस्, चाहे त्यो जेसी गाडीहरू जुन बिक्री गरिरहेछन्, चाहे आइसरको होस्, चाहे असो, सबै गाडीहरूले के छ भने एकै प्रकारको लगभग लगभग कसैको धेरै कसैको थोरै भए पनि एकै प्रकारको नन ट्रान्सपरेन्ट कस्टहरू उहाँहरूले लिनुभएको छ। यसलाई नन ट्रान्सपरेन्ट कस्ट भन्छु कि। नन ट्रान्सपरेन्ट कस्ट भनेको ओभरहेड कस्ट कटाएर जुन प्रफिटको जुन कुरा हो त्यो प्रफिट उहाँहरूको ट्रान्सपरेन्ट छैन, किन यति लिनु भएको छ त्यसको कुनै आधार छैन है। र हुन्डाईको पनि त्यही हो, ओभरहेड कस्टलाई पनि हामीले नाफा मान्ने कि नमान्ने, जस्तै भन्सार ऐनले कर ऐनले ओभरहेड कस्टलाई नाफा मान्दैन, अथवा भन्नु मतलब यो चाहिँ कन्ज्युमरमा चाहिँ लाद्नु हुँदैन अथवा कन्ज्युमरबाट उठाउनु हुँदैन ओभरहेड कस्टलाई भन्छ है। तर ओभरहेड कस्टलाई पनि कन्ज्युमरमा राखेर नाफा लिँदाखेरि बाँकी रहेको जुन उहाँहरूले थप नाफा लिनुभएको छ त्यो ट्रान्सपरेन्ट छैन के।
विभागले 2 महिना अघि लक्ष्मी इन्टरकन्टिनेन्टलको मूल्य वृद्धिको विषयमा अनुगमन गरेको थियो। विभागले अनुगमनका क्रममा जफत गरेको बिल लगायतका प्रमाणहरूको अनुसन्धान गरिसकेकोले छिट्टै कारबाही प्रक्रिया अघि बढाउने बताइएको छ। वस्तु बिक्रीमा 53% सम्म बढी मूल्य असुली गरेको तथ्य प्रमाणका आधारमा लक्ष्मी इन्टरकन्टिनेन्टललाई कालोबजारी ऐन अनुसार कारबाहीको प्रक्रिया अगाडि बढाउन लागि हो।
यो के हो त? यो के भन्नु पर्यो भने मिनिस्ट्री अफ विभिन्न खालको जस्तै अर्थ मन्त्रालयले अथवा को हो यसको कन्सर्न मिनिस्ट्री, अथवा यो हेर्न के हो कि उहाँहरूकै आफ्नो संस्था उद्योग वाणिज्य सङ्घ अथवा के छ अटोमोबाइल्स एसोसिएसनले के भनिदिनु पर्यो हामीलाई भने यो कस्ट भनेको हामीले लिने नै कस्ट हो, यो कस्ट भनेको हाम्रो नाफा हो भनेर भन्नु पर्यो उहाँहरूले। र त्यसमा हामी कुरो बुझ्छौँ यो हो कि होइन भनेर। तर हामीले भेट्दाखेरि एउटालाई मात्रै नभनौँ, हुन्डाईमा पनि यो समस्या छ, धेरै अगाडि हामीले भेटेको समस्या हो यो।
विभागले गाडीमा लिएको आफूखुसी रकमका बारेमा कारणसहित जवाब दिनको लागि बोलाए पनि लक्ष्मी इन्टरकन्टिनेन्टल प्रणालीका कार्यकारी निर्देशक निराकर श्रेष्ठ उपस्थित नभएको विभागले जनाएको छ। हुन्डाई गाडीको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टलले अनाधिकृत रूपमा हुँदै नभएको मूल्य राखेर उपभोक्तासँग बढी रकम असुलेको भन्दै विभागले कारबाही प्रक्रिया समेत अघि बढाएको छ। विभागले सुरु गरेको कारबाही प्रक्रियालाई रोक्नका लागि लक्ष्मी इन्टरकन्टिनेन्टल विभिन्न शक्ति केन्द्रहरू धाउन थालेको छ। हुन्डाई गाडीको ठगी धन्दा रोक्नका लागि आपूर्ति मन्त्री सचिवदेखि लबिङ भइरहेको छ। अनुगमनबाट दोषी भेटिएका मध्ये विभागले केहीलाई कारबाही चलाउन प्रहरीलाई पत्राचार समेत गरेको छ, तर प्रहरी अनुसन्धानमा गम्भीर देखिएको छैन। विभाग भने कसैले पनि उन्मुक्ति नपाउने दावी गर्दै आएको छ। यसरी एउटै गाडीमा 53% सम्म बढी रकम लिन पल्केका गाडी कम्पनी र तिनका विक्रेतालाई सरकारले कारबाहीको दायरामा ल्याउन आवश्यक छ।
लक्ष्मी इन्टरकन्टिनेन्टल प्रणालीको अनुगमनले देखाएको छ कि उसले 53% सम्म बढी मूल्य लिएर गाडीको बिक्री वितरण गर्दा उपभोक्ताको ढाड नै सेकिने गरेको रहेछ। यद्यपि अहिले यो लुटको धन्दा बन्द गर्नुको सट्टा उसले आफ्नो गल्ती ढाकछोप गर्नका लागि अनेकौं हरकतहरू गरिरहेको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी चर्को मूल्य असुलेर लक्ष्मी इन्टरकन्टिनेन्टल प्रणालीले कस्तो धन्दा गरिरहेको छ यस विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ यो लुटको धन्दा बन्द हुनै पर्छ र होस्।
हुन्डाई गाडीको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टलले आफ्नो लुट र झुट लुकाएर शक्ति केन्द्र धाउन थालेको छ। सरकारी अधिकारीहरू पनि कारबाही भन्दा अनुगमन नै रोक्ने पक्षमा पुगेको रहस्य बाहिर आएको छ। उपभोक्ता ठगेको प्रष्टै भए पनि कारबाहीको दण्ड उपभोक्ताले अनुभूति गर्ने गरी भएकै देखिँदैन।
कम्पनीको खरिद मूल्यभन्दा लाखौं रुपैयाँ बढी लिएर गाडी बिक्री गर्दै आएको लक्ष्मी इन्टरकन्टिनेन्टलले बिक्री गर्ने चारपाङ्ग्रे सवारी साधनमा वास्तविक मूल्यमा अतिरिक्त मूल्य थपेर उपभोक्ताको ढाड सेक्दै आएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको भनाइ छ। कम्पनीले विभिन्न शुल्क थपेर 18,87,000 मूल्य पर्ने ग्रान्ड i10 गाडीलाई 26,86,000 र 28,34,000 मूल्य पर्ने हुन्डाई i20 गाडीलाई 37,96,000मा बिक्री गर्नु कत्तिको न्यायोचित रहला र के खुलेआम उपभोक्ता ठग्न पाइन्छ? यति बेला सरकार समक्ष प्रश्न गम्भीर भएर उठेको छ। राज्यलाई कर तिरेको छु भन्दैमा उपभोक्ताको ढाड सेक्ने गरी रकम असुल्नु खुलेआम लुट हो।
कहिलेदेखि लिइरहनु भएको छ त्यो त हामीलाई थाहा छैन है। त्यो त अब हेर्ने सम्बन्धित सेक्टरहरू जो उहाँको डोरमा पुग्नु भएको छ, अर्थ मन्त्रालय लगायतका सेक्टरहरू अथवा वाणिज्य अथवा उद्योग, उहाँहरू जानुभयो होला। तर हामीले देख्दा के देखिन्छ भनेदेखि एक्चुअल्ली उहाँहरूले गाडीमा अतिरिक्त नाफा, बिना रिस्कको नाफा लिएर उहाँहरूले चाहिँ व्यापार सञ्चालन गर्नुभएको छ। जस्तै एडमिनिस्ट्रेटिभ कस्ट, त्यसपछि विज्ञापन खर्च, त्यसपछि ट्रान्सपोर्टेसन कस्ट, त्यसपछि चाहिँ विभिन्न खालका एसेसरिजहरू लगायत त्यो सबै चाहिँ कन्ज्युमरमाथि थुपरेर अनि बाँकी रहेको नाफा पनि उहाँहरूले लिनुभएको छ।
मूल्यदेखि गुणस्तरसम्ममा लुट मच्चाइरहेको कम्पनी कारबाहीबाट बस्न शक्ति केन्द्र धाउनु र उद्योगी व्यापारीहरूको संस्था उद्योग वाणिज्य महासंघ धाउनु राज्यलाई थप कमजोर पार्न खोजेको बुझिन्छ। यसअघि पटक पटक विभागले मूल्य वृद्धि र उपभोक्ता ठगीबारे कारण सहित उपस्थित हुनका लागि कम्पनीलाई पत्राचार गरे पनि कम्पनीले अटेर गर्दै आइरहेको छ। नियम कानुनको ठाडो उल्लङ्घन गरी प्रत्येक गाडीमा लाखौं रुपैयाँ बढी लिएर उपभोक्ताको ढाड सेक्ने हुन्डाई र विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टललाई सरकार कारबाही गर्न पछि हट्नु हुँदैन। हुन्डाईले आफूहरू ठूला करदाता रहेकाले हतोत्साहित नगर्न हार गुहार गरेपछि कारबाही प्रक्रिया अगाडि बढाउन र थप अनुगमन नगर्न विभागलाई दबाब दिएको खुलेको छ। तर विभागले भने हुन्डाईलाई कारबाही गरेरै छाड्ने बताउँदै आएको छ। अटोमोबाइल्सको क्षेत्रमा व्यापारी बीच मूल्यमा मिलेमतो भएका कारण सबै गाडी व्यापारीहरूले उस्तै उस्तै खालको मूल्य राखेको पाइएको छ। कालोबजारी तथा अन्य केही अपराध तथा सजाय ऐन 2032 अनुसार वास्तविक मूल्यमा 20% भन्दा बढी जोडेर वस्तु बिक्री गरे कालोबजारी गरेको ठहर छ। ऐनले यसरी अचाक्ली मूल्य असुलेको रकम फिर्ता गराई बिक्री गरेको वस्तु जफत सहित 10 वर्ष कैद, जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। तर नियमनकारी निकायको बेवास्ता र ठगी गर्ने शक्ति केन्द्रसँगको पहुँचका कारण उनीहरूले अक्सर उन्मुक्ति पाइरहेका छन्। हुन्डाईको इओन इरा प्लस ब्रान्डको एउटा गाडीको कम्पनीले भन्सार कर 2,49,497 रुपैयाँ, अन्तशुल्क बापतको 3,42,609 र भ्याट 1,18,771 गरी तीनवटै शीर्षकको करमा सुरुको रकम जोड्दा सो कम्पनीले 7,10,877 रुपैयाँ भन्सार बिन्दुसम्ममा खर्च गर्ने गरेको छ। यसबाहेक अन्य करहरू 99,352 करसहित गर्दा कुल 11,31,747 रुपैयाँ कम्पनीको खर्च हुने गरेको छ। सो रकममा वार्षिक सडक दस्तुर बापतको 19,000, रजिस्ट्रेसन बापतको 80,552, रक्सौल र वीरगञ्ज नाकामा फ्रिज बापतको 12,800 रुपैयाँ सहित जोड्दा कम्पनीले एउटा सो ब्रान्डको गाडीलाई 12,44,099 रुपैयाँ खर्च गर्ने गरेको छ। यसरी सबै खर्च कटाएपछि कम्पनीले सो गाडीको मूल्य 18,96,000 रुपैयाँ राखेको छ, जुन कुल सरकारी खर्चको 12,44,000 रुपैयाँको 52% बढी हुन्छ। एउटा गाडी बेच्दा 12,44,000 रुपैयाँ भन्दा बढी नाफा लिए पनि हालसम्म सरकारी निकायबाट विक्रेता कम्पनीमाथि कुनै अनुगमन भएको छैन। नेपालको प्रचलित कानुनले 20% भन्दा बढी नाफा राख्न नपाउने व्यवस्था गरे पनि कानुनी प्रावधानको धज्जी उडाउँदै हुन्डाईले भने कुल लागत भन्दा 52% नाफामा गाडी बिक्री गरिरहेको छ र यस्तो लुटको धन्दा रोकिन जरुरी छ। हुन्डाईले विभिन्न ब्रान्डका गाडी बिक्रीमा उपभोक्तामाथि चरम ठगी गर्दै आएको छ। खुलेआम कालोबजारी गर्ने लक्ष्मी इन्टरकन्टिनेन्टललाई कारबाही नहुनु सरकारी पक्षको ठूलो कमजोरी हो। उपभोक्तालाई जानाजान ठग्ने कम्पनीलाई कानुनी दायरामा ल्याएर उसको लुटको धन्दा बन्द गरिनुपर्छ।
विभिन्न 13वटा ब्रान्डका गाडीहरूको अनुगमन गर्दा सबैजसो कारबाहीको दायरामा तानिएका छन्। नाम चलेका र ठूला भनिएका सबैजसो ब्रान्डहरूले उपभोक्तासँग लाखौं लाख रकम असुल गरी ठगी धन्दा चलाएको वर्षौं वर्ष बितिसकेको छ। तर उनीहरूको ठगी धन्दा अहिलेको अनुगमनपछि मात्रै मानिसहरूले थाहा पाएका हुन्। यदि तपाईँ स्वयं सचेत र सतर्क हुनु भएन भने तपाईँ पनि गाडी खरिदमा पाइला पाइलामा ठगिनुहुनेछ। त्यसैले तपाईँ स्वयं सचेत र सतर्क हुनुपर्ने बेला आइसकेको छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।